ओहो, के छ रमेश, तिमी आयौ?
अँ।
म त को आएछ भनेको। आउन, भित्रै बस। यो किताबहरू पनि। आऊ बस न,
ए भइहाल्छ नि, म बस्न भनेर त आएको।
माथि नै बस न, किन तल बस्या?
ए हो, ल त्यसो भए।
आज तिमी कहाँबाट बाटो बिरेर आयौ? कुनै विशेष काम थियो कि?
तिमीसँग भेट्नाले त्यस्तो विशेष काम हुनुपर्छ?
त्यो त हो भाइ, मैले पनि के के सोधिरहेको तिमीले। ल बरु चिया खाँदै कुरा गरौँ न है, राम्रो हुन्छ।
भइहाल्छ नि, बरु अलि छिटो बनाऊ है।
ए श्याम, चिया बनाऊ है, हामी चिया खाँदै कुरा गरौँ न सबै।
हुन्छ हुन्छ, म बनाइहालेँ ल अब।
ल भन रमेश, तिम्रो हालखबर के छ आजकल?
के हुनु यार, तिम्रो जस्तै त हो नि, बिहान कलेज गयो, अफिस गयो, अनि आयो, खाना खायो, अनि सुत्यो, सधैँ यस्तै चलिरहेको। के आयो के आयो साथीहरू, के आयो, तिमी पनि आइगयो।
ल चिया खाउँ, चिया खाउँ, चिया खाउँ, चिया खाउँ। ल ल ल, तिमी पनि खाऊ न, बसेर तिमी पनि खाऊ।
ल ल ल।
ए हुन्छ हुन्छ, म त खाइहाल्छु नि।
ल,
ओहो, चिया त एकदमै मिठो रहेछ। आहा, क्या मिठो चिया। यो चिया बनाउन चाहिँ सायद एकदमै सिपालु छ है।
मैले बनाएको चाहिँ मिठो हुँदैन भन्न खोजेँ कि क्या हो तिमीले? हो,
तिमी पनि कहाँ कम छौ र, चियामा चिनी कम नुन धेरै हुन्छ।
चिया बनाउन मात्रै होइन, ऊ खाना बनाउन पनि एकदम सिपालु छ। त्यसैले त ऊ सधैँ खाना आफै बनाउँछ।
ल ल ल, म खाना बनाउन गएँ अब।
ल ल, खाना पनि एकदमै मिठो बनाऊ है।
आज तिमी खासमा चाहिँ किन आयौ? सधैँ आउने मान्छे त होइन।
खास त केही होइन, तिम्रो भ्यालेन्टाइन डे चाहिँ कस्तो भयो सोध्नलाई आएको क्या म।
कस्तो हुनु र यार हाम्रो लागि भ्यालेन्टाइन डे, दसैँ तिहारभन्दा पनि महँगो भइसक्यो यार।
महँगो रे? कसरी यार?
पहिले पहिले सुनेको थिएँ भ्यालेन्टाइन डे भनेको प्रेम साटासाट गर्ने दिन हो, तर अहिले थाहा हुँदैछ भ्यालेन्टाइन डे त महँगो भइसकेको छ यार। हो यार, हामी जस्ता गरिबहरूको लागि त भ्यालेन्टाइन डे एकदमै महँगो भइसकेछ। कसरी कसरी म बताउँछु सुन। जसरी दसैँ तिहार तडक भडक र तामझामका साथ मनाइन्छ नि, हो भ्यालेन्टाइन डे पनि त्यसरी नै मनाउँदो रहेछन् आजकल। आजकल त भ्यालेन्टाइन डे नभएर भ्यालेन्टाइन डे सप्ताह अरे।
हो यार, मेरो गर्लफ्रेन्डले पनि यो भ्यालेन्टाइन सप्ताहकै कुरा लिएर एकदमै दुःख दिइरहेछ यार।
के भन्छौ तिमी?
तिजमा एक महिना अगाडिदेखि मान्छेले दर खाए जस्तै अब मेरो गर्लफ्रेन्डलाई पनि एक हप्ता अगाडिदेखि भ्यालेन्टाइन डे मनाउनु पर्ने रे। त्यसमाथि hug day, rose day, ghost day, किसमिस डे, खै के के डे रे। त्यसका पछि टेडी डे र चक्लेट डेमा चाहिँ टेडी र चक्लेट चाहिने रे। किस डेमा त्यसलाई किस दिनु भनेको मान्दै मानेन।
तिमी पनि मजाक गर्छौ यार। त्यस्तो होइन यार। ल सुन, पहिलो दिन चाहिँ रोज डे रे। कुनै पनि प्रेमी प्रेमिकाले फुल किनेर दिन सकेनन् भने के उनीहरूले चाहिँ एकअर्कालाई प्रेमै गर्दैनन् भन्ने हो त? त्यो त होइन नि। गरिब मान्छेसँग फुल किन्ने पैसा नहोला, तर माया गर्ने मन त हुन्छ नि। के प्रेम पनि यसरी प्रस्तुत गरिन्छ र? फुल किनेर दिन नसके पनि उनीहरूले आफ्नो प्रेमी प्रेमिकालाई एकदमै धेरै माया गरेको त भन्न सक्छन्।
त्यो त हो, तिमीले एकदमै सही कुरा गरेको।
ल म भन्छु तिमीलाई, पहिलो दिन रोज डे, दोस्रो दिन प्रपोज डे, तेस्रो दिन चक्लेट डे रे, चौथो दिन टेडी डे रे, पाँचौँ दिन प्रमिस डे रे, छैटौँ दिन हग डे रे, सातौँ दिन किस डे रे र आठौँ दिन भ्यालेन्टाइन डे रे। के यो सब गर्नेले मात्रै आफ्नो प्रेमी प्रेमिकालाई प्रेम गर्छन् भन्ने छ र? हामी जस्ता गरिबहरूले यो सब गर्न कहाँ सकिन्छ यार?
ठिक भन्यो यार, हामी जस्तो गरिबको घरमा खानालाई दाल चामल किन्ने पैसा हुँदैन, कहाँबाट तिनीहरूलाई त्यस्तो महँगो चक्लेटहरू किनेर दिनु? घर भाडा तिर्ने पैसा हुँदैन, कहाँबाट तिनीहरूलाई त्यस्तो टेडी बियरहरू किनेर दिनु? अनि किताब कपी किन्ने पैसा हुँदैन, अब तिनीहरूलाई अब कसरी त्यस्तो फुलहरू किनेर दिनु?
यो त सब देखावटी मात्रै हो र व्यापारीहरूको लागि व्यापार बढाउने काम मात्रै हो।
तिमीले ठिक भन्यो यार, यो सबै कुरा नगर्ने मान्छेहरूले पनि एकअर्कालाई प्रेम गरेकै हुन्छ। यसरी प्रेमी प्रेमिकालाई खुसी बनाउन केही लिनु दिनु त सामान्य कुरा हो नि, तर यसरी यो देखावटी रूपमा उपहार दिइरहनुपर्छ भन्ने चाहिँ यो एकदमै गलत हो। यसले गर्दा त धनीले मात्रै प्रेम गर्छ, गरिबले प्रेमै गर्दैन भन्ने हुन्छ नि।
ल फेरि सुन, सबैले यसरी नै भ्यालेन्टाइन डे मनाउनु पर्छ भन्ने कहाँ छ र भन्ने प्रश्न आउला, तर त्यस्तो होइन। यदि धनीले जसरी नै तडक भडक गरेर गरिबले पनि उपहार दिन सकेन भने धनीको तुलनामा गरिबको प्रेम कमजोर भएको महसुस गरिन्छ। त्यसैले यसले एउटा ठुलो विभेद सिर्जना गरिदिन्छ।
तिमीले एकदमै राम्रो कुरा भन्यो यार, गरिबहरूले पनि धनी जत्तिकै एकअर्कालाई माया गर्छन्। बरु छोडिदेऊ यो कुरा, बरु भन तिम्रो कस्तो भयो भ्यालेन्टाइन डे, कसरी मनायो?
त्यही त भन्दैछु, आफूले त त्यसरी तडक भडकको साथ भ्यालेन्टाइन डे मनाउन सकिएन यार, जे भए पनि खुसी साथ चलिरहेछ।
ल अब खाना आयो, खाना आयो, खाना आयो।
ल अब तल बसेर खाना खाउँ ल। जुठो लाग्यो पनि त्यसै हिसाबमा। ल तिमी पनि आएर खानु ल। यो चाहिँ क्लोज भएन है, बाहिरको सिनहरू पनि देखिँदैन, अनि यहाँको पनि देखिँदैन, होइन झ्यालबाट पनि देखियो नि।
ठिकै देखिन्छ।
बाटो बिराएर आयो, कुनै विशेष काम थियो कि हजुरको?
हजुर कतिलाई
अलिकति मिलेन है। म पनि के सोधिरहेको।
किन हाँसेको सुरुमै?
ल भन रमेश, तिम्रो हालखबर के छ?
के हुनु यार, सधैँ उस्तै त हो नि, बिहान कलेज गयो अनि आयो, स्टार्ट भइसक्यो।
चिया
पकेट हो त्यसमा ल्याउनु हो
ल चिया खाऊ त साथीहरू।
एकछिन एकछिन, ए होइन मैले त्यो उता राखेको आएर फेरि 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 अलि ठुलो स्वरले भने त्यहाँ फेरि
ल ल परेको ठुलो छ त्यहाँ। ल चिया आयो, चिया आयो भनेर
ल चिया आयो, चिया आयो साथीहरू, चिया आयो। टिपौँ त एकपल्ट।
ल चिया खाउँ, चिया खाउँ, चिया खाउँ, चिया खाउँ ल।
ए ल ल ल।
ल ल तिमी पनि खानु बस्छ, तिमी पनि खाऊ ल,
ए हुन्छ हुन्छ, म त खाइहाल्छु नि।
तिमी खानु पऱ्यो कस्तो मिठो।
ओहो चिया त एकदमै मिठो रहेछ त,
ल भयो, ल तिमी पछि खानु।
एकदमै एकदमै मिठो भएछ त।
मिठो भएछ भनेको अब खिच्नु त्यो
यही सकिन आँटिसक्यो।
स्टार्ट भएन,
स्टार्ट भइसक्यो।
ए फेरि गरौँ। हो यार, हामी जस्ता गरिबहरूको लागि त भ्यालेन्टाइन डे एकदमै महँगो भइसकेछ। कसरी म बताउँछु सुन।
त्यसमा एक महिना अगाडिदेखि मान्छेले मनाए जस्तै, ए मनाए जस्तै।
तिमी पनि मजाक गर्छौ यार। त्यस्तो होइन। ल सुन, फेब्रुअरी 14 रोज डे रे। कुनै प्रेमी प्रेमिकाले आफ्नो प्रेमी त्यस्तो होइन। ल अब सुन, पहिलो दिन रोज डे रे, कुनै पनि स्टप गर न। ल सुन, त्यसै गरी दोस्रो दिन पर्पोज डे रे, तेस्रो दिन
तिम्रो हातको ऊ आइरहेछ, यो कापी आइरहेछ।
ए तिमी देखाउ न त्यहाँ अमृत।
यो
के यो सब गर्नेले मात्र त्यो नराख न।
सही भन्यो यार, हामी जस्तो गरिबको घरमा अब दाल चामल खान। तिमीले सही भन्यो यार। ए ल, तिमीले ठिक भन्यो यार, होइन? फेरि यसले गर्दा त धनीले मात्रै माया गर्छ। ए यसले एकछिन,
भिडियो काफी देखिँदो रहेछ।
तिमीले एकदमै राम्रो कुरा गर्यो यार। यो
खाना आयो, खाना आयो, खाना आयो।
मिठो छ भन।